भिडियो नै सुरुवात खतरा भएको छ।
भात यहाँ बाटो भनेको त आँखामा भिड छ कि।
होइन नि, यहाँ नहुने भएर। कमिला चाहिँ
कोकु, यो टिप्दा हुँदैन सबै।
यहाँ लगाऊ न ढोक्रो उसमा खुम्चेमा। यसले कमिला त छोड्यो। अग्लो अग्लो बस्नु। कति खायो बाटोतिर खानु
अब त खुम्चेमा खाने हो।
बाटोतिर चाहिँ। कमिला चाहिँ अलिअलि मात्रै।
लक्ष्मीका टुप्पो काटेको हुन्छ।
टुप्पो अहिले काट्छ भने। यो त हरियो पनि छ।
बरु बोकिदिनु पर्यो।
यो हाम्रो त सब कुरो भएको छ,
के गर्नु?
अहिलेसम्म छ मकैको पानी ल्याएर यसपालि।
लगे भुटेर खाने यस्तो त।
आज खानुपर्छ च्याउनु चाहिँ।
लास्टै कमिला जापानी।
त्यो बोकेको
बोकिदिनु पर्छ नि त। एक मुनि राखेको बस्नु नि एकछिन।
हिलो हुन्छ नि।
ए, कोकु पनि। बाहिर टाउको
कमिला लामो छ।
हजुर, भरियो।
लामो त लामो।
लामो छोडिदिनु त।
यत्रो कमिला रहेछ। कमिला
भालो कोकु, कमिला त कति हो कति हो।
कमिला त कति हो कति।
ढालो ढालो। ल, भारी नै भयो जस्तो छ अब चाहिँ कोकु।
अब जाने।
क्षमा भन्दा भारी रहेछ।
सबै बारीको
यो होइन।
होइन।
यता छ, उता छ दुईटा।
कहिले सुक्ने हो ला।
त्यो छाबाको खुट्टा छ।
मकै रहेछ। यत्रो रहेछ यो, बर्बाद भइहाल्यो। यहाँ पनि रहेछ अर्को खुट्टा।
खतम हो गया, सक्यो।
पछि चार पाँचजना बोर्ड रोपिदिएको थियो, पाटेछ र झरेर पनि।
जरामा एउटै रहेछ छैन के होला नि त।
ठुलो मुढा।
कसो पकाउला फुटाएन नमरामा। मैले छोडेको सबै भाँच्यो हो।
एक ठाक्रो मकै, झ्याप्पै एक बारी मकैले अब एक ठाक्रो हुने भयो।
अझै छ नि, भाग्नै बाँकी छ हाम्रो।
भोलि खाने हरियो मकै पनि छ।
हो।
टक्क लगाएर जुत्ता चाहिँ मम्मीले खस्नुहुन्छ होला।
किन तिमीलाई कस्न आउँदैन?
तिनवटा तिनवटा खस्नु
म कुन एरिया हो अरे?
त्यो न त ऊ अल्झाउँछ, यता राख न त्यो नाङ्गो।
यो।
यस्तो राम्रो मान्छेले गर्दा छिटो उहाँले खान्छ।
अनि झन् हरियो काटेछ, कति मजाले ठुल्ठुलो घोगा छिपिन्थ्यो नि।
भित्र त राम्रो छ,
त्यति राखिदिनु भएछ त त्यो गमला।
त्यो होइन कि अलिकति सरेर
अलिक छिटो माछिएछ, भित्र राम्रो
पानीले हरियो पनि पस्यो अरे। हुन्छ
हो त।
हामीलाई नदिने
बिहान बिहान रक्सी खानुहुन्छ।
5-6 बजा है।
पसलमा मकै भात ताकेको
ए यो त अस्ति पोल्नलाई चेक गरेको मकै भयो।
तपाईँले हेरेको।
थोरै छैन भन्नु।
त्यतिकै झिझक कस्तो हो।
खेतालाहरू अलिक कम भए।
तपाईँ जुत्ता बनाउनुहुन्छ होइन?
बनाउँछु, बनाउनु त बनाउनु
बनाउनु नि। यो त लकीले होला, यति सानो खुस्किन खुस्किन
मैले होइन, मैले त्यस्तो गरेको थिएँ, भर्खर सुरु गरेँ।
हो,
ढोका थुन्नु खोज्दैछ, नथुन्नु बसेछ।
के है, पोली खानुपर्ने होला। अलि सिक्या छ
त्यही त नभाँच्नु पर्ने नि त।
थाहा पाउनु भएन,
हेरेन सके फाउँ काट्दै हिँडेछ।
सबै छोडिदिएर
हामीले अहिले छोडेको ऊ काट्दै।
ए रोटी खाउँ रोटी।
ल ल ल रोटी।
मकै पनि पोलेर खान्छ। अब सकियो अहिलेको सल्लाह।
यतिको त पोल्दा
त्यतिले त म पसिहाल्छ अनि क्या यस्तो समात्नु,
म ल्याउँछु तर भित्रै छोडाउनु।
यसो गर्नु न।
के होइन,
घाइतेको रहेछ।
लक्कीले दिन्छ।
त्यति साह्रो माथि खानुपर्ने खालको पनि होइन।
यसमा यसपालि लाउनु जुरेकै रहेछ,
म आफै मिहिनेत गरेर खान सक्छु।
कसैको सहयोग चाहिँदैन नि।
म त्यस्तो बहादुरी छु।
त्यस्तो धेरै
यो त उयो रहेछ पोलेर।
सबैको सब भिडियोमा
त्यो खसेर ऊ एकै ठाउँमा राख न, भरे छुट्याउनु गाह्रो हुन्छ क्या।
लक्कीको काम गरेको के
खसेर अलि उता राख।
I C.
तिमीले गरेको तिमी अगाडि राख न, अनि सजिलो हुन्छ क्या।
ए दिदी तयारी।
कस्तो कस्तो तान्यो त काना। यस्तो जरोलाई नि यसलाई फ्याँकिदिएर भित्रको अर्को निकाल्नुपर्छ र जुत्ता पछि
ऊ त्यस्तो पनि हुन्छ, यस्तो खाले
उकाउ न, भुटेर बनाउनु भन्छ।
हुन्छ।
सबको बजेको मुख एउटा भान्सी पठाएर ती उसले पातले बाँधिदिएर छोडेर हिँडेको। उता हाम्रोतिर गएको थियो, भान्सी पठाएछ। एउटा हरियो छाममा काटेको ती छोडाइदियो ती छोडाइदियो भन्छु भरे हाम्रो।
मैले सबै छोडिदिइराख्ने कि यस्तो हरियोहरू सबैतिर।
उकालो नहेरी छ्याम छ्याम फेदमा हान्यो भने
एउटा मात्रै गर्दैछु, फेरि को भइरहेको होइन खाना।
यी यस्तो कस्नुपर्छ क्या सानो जुत्ता यी, तर कस्नै सक्दिनँ क्या,
अनि साइलालाई जुत्ता खोस्न आउँदैन?
आउँछ अरे, आउँछ अरे।
आउँदैन। कस नि त
उसलाई जुत्ता खोस्न नआउने हुन्छ।
अहिले सिकेको थियो, धेरै वर्ष भयो नकसेको भए बिर्सियो।
बिर्सिसके। यो कस त कस्तो कस्तो
हाम्रोमा
होइन, म आफै गरिहाल्छु नि, कस्नु
कस न कस।
टङ्कीहरूले थोरै मजा मजाको जुत्ता कस्तो
तरिका एक हाल्नु सकिन्छ।
ए जति
मकै चिन्नु छ।
झुन्डाउनु बोलाइ त हो नि।
ए पोहोरको मकै अस्तिसम्म अड्केकै रहेछ। मेरो त त्यस्तै नै हुन्छ।
ल हेर्नुहोस् अब साइलाको कला।
साइलाकोमै आज देखिन्छ
6 घोगे है, 8 घोगे होइन,
हुन्छ,
जति भने
बरु 7 घोगे 9 घोगे कस, 8 चाहिँ बनाउँदै नबनाऊ।
तर मान्छेले भेट्दा चाहिँ आएर भेट्छ कि
यसो गर्नुपर्छ भन्छन् अनि
हो।
बटारेबाटै थाहा पायो।
साइला मतिर जाने, मतिर रहेछ मेरो पाराको। के भने अड्किजान्छ नि। दिदीको चाहिँ यस्तो लामो हुन्छ।
हेर्नु न मामाले भन्नु भन्नु न फेरि बोल्नु
यस्तो जुत्ता झुन्ड्याउँदा यस्तोमा बौलोमा डोरीमा कति लरक्क भएर बस्छ।
ओ ल
बल पऱ्यो
काम गर्नुभन्दा भएको
डह्रो क्या त,
हातेमाबाट के।
अन्त सक्छ त नि, सक्दैन नि फेरि यस्तो टिपेर गरेको छ।
कस्तो मर्छ कसले सक्ने। अनि मेरो र तपाईँको एउटै रहेछ छोटो।
मेरो चाहिँ लामो हुन्छ क्या यो जुइना।
आधा मकै त प्लाक प्लुक बनाइसके।
सक्यो सक्यो अब।
खेतालाहरू दरा छन्।
ऊ त्यो ड्रागन फ्रुट टिपेर खाउँ कि ए भित्र पनि छ नि,
फ्रिजभित्र दुईटा छ, माथि मेरो रुममा चारवटा एकैचोटि पायो।
माथि छोटमा पनि पाकेर छ रातो।
खाएर खाइ नसक्नु।
छतमा गइरहेछ
ए नि म यो हेर्नु बित्तिकै काले आमाले काप्रे अमिलो भने गुलियो न गुलियोलाई त थुकिदिएर त अमिलो भनेर हामी त हाँस्दा हाँस्दा।
बिचराहरू चारजना एकै ठाउँमा देखेको थिएँ अस्ति।
शर्मिलाको नानीको नाम के पो थियो
मलाई थाहै छैन
बिर्सिगयो।
एउटा सानो टुक्रा बनाइदिउँ प्रभु।
अरू होइन, असिना चाहिँ देखेको होला झन् भेट्नु कि
अब
कति कति जुत्ता जति हुन्छ जस्तो छ।
पछ्याउनु त जसरी
15-16 हुन्छ,
ए त लामो
15-16
20 जति हुन्छ होला, 20 अलिक धेरै हुन्छ होला, 6
भयो,
पोहोर 80 जुत्ता भएर खाएर पनि यसो अलि अलिक कति हुन्छ।
अस्ति जुत्ता गर्नुभएको थियो।
दुई दुई घोगे बनाउनु पर्छ, त्योभन्दा धेरै
ए पोहोर एकै बनाउनु
सक्छ भने 9 घोगे पनि बान्दा हुन्छ, र 6 घोगे नै बान्नु।
आयो।
ओहो अब के गर्नुपर्ने रे?
9 भए त के भन्नु
छवटा एकैचोटि बत्रियो त हौ। अब भन्नु न के गर्नुपर्ने।
अब त्यहाँ मामाले गरेको हेर त।
ए ल हेर, ऊ लक्कीले जुत्ता बाँधेको हेरे कान्छी।
ए तिमीलाई यो सक्दैन, मसिनो मसिनो गर, यस्तो मसिनो नजान्नेले यस्तो नरम नरम यस्तो
सक्दैन मसिनो मसिनो यस्तो। ओके ओके,
यो यति भयो,
हजुर एउटा भयो।
यो यस्तो यहाँ समाते यस्तो बनाउनु, यसरी यी यसो पार्ने
हजुर
अनि यता पल्टाउनु,
यसो।
सही हो सही हो, पुराका पुरा जानिदिएछ नि।
त्यो मामाले हेरेर
मामाको पनि यहाँ भुत्ला निस्क्यो, अलिकति छोटो रहेछ।
अब को को यसलाई बाँध्ने यस्तो?
त्यहाँ हेर न मामाले गर्नु भएको
अरूले गरेको हेर्नुहोस् न, मोबाइल र टिभी चाहिँ कसैले सिकाउनु पर्दैन।
हजुर हजुर हजुर,
भयो। त्यसो गर, त्यसरी हाल्यो।
जमाना बदलियो प्रभु।
त्यसरी फरक्क फर्काएर
जमाना बदल्यो, जुत्ता बनाउने मेसिन आविष्कार भएको छ के हो। अनि यो दुइटालाई यसो गर्यो, यो
हजुर
पोका पारेर
दुइटालाई यसरी बटार्ने।
अनि त्यहाँभित्र घुसार्नुपर्छ औँलाले,
हो त्यसरी।
अलिकति गर्ने अनि बिस्तारै एकपट्टि तान्ने, अर्कोपट्टि बिस्तारै तान्ने,
अब यताबाट घुसाएर यताबाट हो त्यसरी। यस्तो हो, यो यस्तो भयो होइन, यो छुट्टिन आँटेको यस्तो, यस्तो, अनि यसो पारेर यसो पारेर यसो पार्ने,
हजुर,
अनि बिस्तारै तान्नुपर्छ दुईपट्टि नै,
यस्तो
यसरी तान। अब दुईपट्टि यता तान, तिमीतिर तान।
बिस्तारै तान्ने, बिस्तारै चट कसेर तान्नु, फेरि खुसी जाला।
दुईपट्टि तान्नु।
पहिला एकातिर तान अनि अर्कोतिर तान न, पहिला मतिर तान अनि त्यता तान।
ल ल ल तान भनेको उसले भित्रको तान्थ्यो।
ए यही घोगाले हानौँ त कस्तो यस्तै यस्तै फलेर एक खात्रो मात्रै राख्नु।
सातवटा गर्दा हुन्छ है।
गर, तर झुन्ड्याउन अप्ठ्यारो हुन्छ एकाले।
त्यस्तो के बनाउनु, एकातिर तिनवटा एकातिर तिनटै बनाउनु। त्यसै त
सानो ठुलो भने चाहिँ त्यसो गर्न सजिलो हुन्छ, झुन्ड्याउनु फेरि मिल्दैन नि त।
हामी त के आठे भोगे
होइन,
ए यता तान्नु हुनु पो।
त्यसरी होइन तान्ने, माथि हो।
यसरी तान्ने हो लान्टा मामाले गरेको यसरी
हो, त्यो माथि गाँठोसँगै तान्नुपर्छ। म खुसी
यसरी।
ए बल्ल अलिकति थाहा भयो।
गाँठो छोड्नु भएन।
ल मकै सक्यो। कति जुत्ता पो गर्नु त छामे?
1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33
33 6 39 39
39 भएछ।
39। अब आउँछ 3-4 जुत्ता आउँछ।
आउँछ।
आउँछ टन्नै छ,
त्यो 3-4 जुत्ता आउँछ अब।
टन्नै भयो भने ठिकै छ।
ल हाम्रो मकैको जुत्ता कसेर चाहिँ यहाँ खाजाको कार्यक्रम हुँदैछ। यो चाहिँ मिठो छ। मेरो चाहिँ खाजा यहाँ यति छ। अनि चटपटे, पानीपुरी अनि फ्रुट्स चटनी। ममाको पानीपुरी फेभरेट आयो आमा। अरू ममाले पानीपुरी चाहिँ खानुहुन्छ कि मलाई घरिघरि अचम्मै लाग्छ।
कस्तो
अनि चटपटे ओसिछ, चटपटे त्यस्तै ओसिहाल्छ। ल खेतालाहरूको खाजा, खुसी छन् सबैजना खानु पाएर मिठो मिठै।
प्लेट उचालेर खाऊ न। हौ,
धन्यवाद सम्भा।
खामै खाम, फेरि अर्को काम फेरि सुरु भइहाल्छ खाएर टनाटन।
खेतालाको खाजा त यस्तै हो।
लुडो लुडो।